हल्ला चल्यो, टोल टोलमा हल्ला चल्यो, हे कान्छा तिमीले गर्दा। कहिले धरान बोलायो, कहिले धनगढी बोलायो, कहिले बुटोल बोलायो, कहिले पोखरा बोलायो, तिमीले जहाँ भने म त्यहाँ आएँ, हे कान्छा तिमीले गर्दा हो नि।
टोल टोलमा छ हल्ला छ। यति बेला filmentainment.com को रमाइलो कुराकानीको साथमा हुनुहुन्छ र रमाइलो कुराकानीमा तपाईँले देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। निशा सुनार हुनुहुन्छ, गायिका निशा सुनार। तपाईँले मन पराउँदै आउनुभएको गायिका हुनुहुन्छ र पछिल्लो समयमा टोल टोलमा हल्ला छ। हल्ला त अभियसली हुने भइहाल्यो होइन, जहाँ निशा सुनार हुनुहुन्छ त्यहाँ हल्ला भइहाल्छ होइन त?
हल्ला हुनै पर्यो।
हुनै पर्यो।
हजुर।
यो ड्रेस हामीले आज देखिरहेका छौँ, आज गीत रिलिज हुँदैछ, हामी भित्र गीत रिलिज कार्यक्रममा पनि रहेका छौँ। स्पेसल मान्छेले गिफ्ट गर्नुभएको रे भन्ने हल्ला आयो हो त?
यो हल्ला कसले गर्यो?
यो हल्ला हामीले विशेष सूत्रबाट थाहा पायौँ।
साँच्चै भन्दा मलाई ब्ल्याक कलर एकदमै मनपर्छ र कुर्ता सुरुवाल नलाएको पनि धेरै भयो है। अस्ति हाम्रो शङ्करजी मुम्बईमा जानुभएको थियो कार्यक्रममा, उहाँले ल्याइदिनु भयो गिफ्ट लगाएर, शङ्कर विशीजीले।
शङ्कर विशीजीको गिफ्ट एकदम राम्रै देखिनु भएको छ। अलिकति हामी लाइटिङमा पनि छौँ होइन, रमाइलो राम्रो खालको लाइटिङ पनि भइरहेको छ। अलिकति कुराकानी गरौँ अब तपाईँको लाइफको बारेमा, गीतको बारेमा। नेपाल फर्केर केही समयको बसाइमा दुईवटा गीत रिलिज गर्दै हुनुहुन्छ, कस्तो रह्यो यो बसाइ?
यो बसाइ असाध्यै रमाइलो रह्यो होइन। आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो साथी, हाम्रो आफ्नो इन्डस्ट्री है। धेरै पछि 2.5 वर्षपछि म आएँ, असाध्यै रमाइलो लाग्छ र यति धेरै सपोर्ट गर्नुभएको छ मलाई मिडियाकर्मीदेखि लिएर हाम्रो दर्शक महानुभावहरूले। म त हराइसकेको छु भनेर मलाई कति नर्भस फिल भइरहेको थियो। कमब्याक हुँदा पनि यति राम्रो, यति राम्रो रेस्पोन्स आयो होइन। मेरो तिजको गीतलाई त्यत्तिकै रुचाइयो, त्यति धेरै भ्युवर्स हुनुभएको छ। त्यसै गरेर अब I hope so यो गीतलाई पनि यहाँहरूले रुचाउनुहुन्छ भन्ने म आशा गरेको छु। एकदमै एकदमै रमाइलो यो क्षण त म कहिल्यै बिर्सिन्न र मलाई यस्तो ऊर्जा मिलेको छ कि अझै धेरै गीतहरू गरौँ, अझै राम्रो गीत सङ्गीत यहाँहरूलाई पस्काउँ भन्ने एकदमै झन् जोस जाँगर आइरहेछ।
अमेरिकाको बसाइमा कुनै यस्तो दिन थियो म चाहिँ सबै छोडेर अब नेपाल नै जानुपर्छ भन्ने त्यस्तो कुनै दिन थियो?
हरेक पल, दिन मात्र होइन, मिनट सेकेन्ड पनि थियो। त्यस्तो लाग्थ्यो कि मलाई एयरलाइन्समा फोन गर्थेँ, भोलिको टिकट हेरौँ, पर्सिको टिकट हेरौँ होइन, फर्क्यौँ। अब आफ्नै कला क्षेत्रमा रमाएको मान्छे एकदमै गाह्रो भयो नि त्यो स्ट्रगल पिरियड त धेरै धेरै गुजारेँ मैले होइन। तर अहिले राम्रै भइरहेछ। अब जाने आउने क्रम जारी छ। आफ्नो सेफ साइड भविष्य पनि सोच्नु पऱ्यो। तर त्यो अब गएर पनि म भोलि जाउँ पर्सि जाउँ भन्ने त डेफिनेटली हुन्छ नि। आफ्नो देश, आफ्नो इन्डस्ट्री, आफ्नो साथीभाइ होइन। यो अब गीत गाउँदै हिँडेको मान्छे, कन्सर्ट गरिरहेको मान्छे होइन, हराएर कामै नभएर गएको पनि होइन, त्यस्तो चल्दा चल्दै गएँ होइन। धेरै कुराहरू मिस हुन्छ, पल पल, मिनेट मिनेट, सेकेन्ड सेकेन्ड।
कहिलेकाहीँ आँखा रसाउँछन् यो सबै कुराहरू सम्झेर?
एकदमै धेरै नै रसाउँछन्।
अब हामीले यो कुराकानी गरिरहँदा तपाईँको फ्लाइट भोलि छ, भोलि बेलुका उड्दै हुनुहुन्छ अमेरिकाको लागि, मनमा के चल्दैछ यति बेला?
अब अहिले चाहिँ कस्तो छ भने अहिले म धेरै कन्सर्टकै लागि अब मेरो अहिले टिकट बुकिङ भएर आइसक्यो, उहाँ गएर अब अक्टोबरदेखि मेरो कन्सर्ट छ। कला फिल्ममै रमाउँछु, कन्सर्टहरू आइरहेछ। अब यो कन्सर्ट सिद्धाएर फेरि कमब्याक हुन्छु भन्ने हिसाबले एउटा म प्रोग्रामको लागि मात्र जाँदैछु भन्ने भइरहेछ। त्यस्तो नर्भस फिल चाहिँ केही पनि भएको छैन त्यस्तो।
अब अलिकति नेपाल र अमेरिकाको यो कला संस्कृतिको आदान प्रदानको पनि कुराकानी गरौँ। नेपालबाट धेरै कलाकारहरू त्यहाँ जानुभएको छ, भनौँ त धेरै नेपालीहरूको बसाइ चाहिँ अथवा डेस्टिनेसन अमेरिका भइसकेको छ। त्यहाँ र यहाँको रिलेसन कस्तो छ?
अब कलाकारहरूले एउटा देशको कलाकारले एउटा नेपाललाई चिनाइरहेछन् उहाँ पनि होइन। हामी यो देशको कलाकार अब कन्सर्टहरूमा हेर्छन्, हिँड्छन्, वेयर are you from भन्दा अब नेपाल भन्छन् होइन। नेपालको आर्टिस्टहरू, हाम्रो देश यस्तो छ उस्तो छ भन्ने। झन् अब हामीले त त्यहाँ पनि दोहोरी गाउँछौँ, दोहोरी ड्रेस लगाएर होइन, रेस्टुरेन्टमा गाउँदा विदेशीहरू पनि हेर्न आउँछन्, कहाँको ड्रेस हो, I love भन्छन् होइन। अनि हामीले भन्छौँ हामी नेपालको ड्रेसहरू हो, नेपालको आर्टिस्ट हो भन्छन्, फोटो खिच्छन्, लान्छन् होइन। झन् हामीले एउटा आफ्नो देशलाई चिनाउने, नेपाललाई चिनाउने होइन पनि त एउटा then गरिरहेछौँ जस्तो लाग्छ। रिलेसन राम्रो छ नि, किन एउटा नेपालमा एउटा कलाकारलाई फेसिलिटी छैन हेर्नुहोस्, सिधै भन्ने भने अब जसले जे भने पनि अब दर्शकहरू श्रोताहरूले चाहिँ माया गर्नुहुन्छ, कहाँ हरायो, गीत सङ्गीत सुत्न पाए हुन्थ्यो, आयोजकहरूले कन्सर्टमा लानुहुन्छ नेपालमा होइन जहाँसुकै। तर हामीलाई सरकारले त एउटा फेसिलिटी भोलि मर्नु पर्दाखेरि पनि होइन।
अब कुन कस्तो हालतमा कलाकारहरू मरिरहेछन्, कसैलाई चन्दा उठाउने हिसाब त्यस्तो त्यस्तो भइरहेछ। भविष्यको त केही टुङ्गो छैन नि त, सरकारले त त्यो फेसिलिटी दिएको छैन नि। कमसेकम अमेरिका गएको आर्टिस्टहरूलाई सिधै उनीहरूले एक्स्ट्रा अर्डिनरी केस लडेर सिधै 6 महिना, 3 महिना, 2 महिना ग्रिन कार्ड आउँछ। कलाकारहरू भनेको एक्स्ट्रा अर्डिनरी हुन् भनेर एउटा ऊ छुट्याइएको छ। त्यो चिजलाई एप्रिसिएट गर्नुपर्छ कि अमेरिकाले त्यो चिजलाई सम्मान दिएको छ।
नेपालमा चाहिँ त्यो एउटा माहौल छैन कलाकारिताको लागि भनेर सिधै भन्न रुचाउनुहुन्छ?
अब माहौल त छ होइन, सबैले गरेर खाछन् छ, तर के छ भने सरकारी तहबाट चाहिँ छैन।
सरकारी